नमस्कार, म सन्तोष। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 281औं खण्डमा छौं। केही दिनदेखि नियमित वर्षा भइरहेको छ। गर्मीका बीच भइरहेको वर्षाले बालबालिकामा कस्ता रोगका समस्या देखिन सक्छन्? डाक्टर दुर्गाराज महर्जनको सुझाव आजको हाम्रो पालोमा।
मौसम परिवर्तन हुँदा यो सामान्यतया वेदर चेन्ज हुने बेलामा चाहिँ दुःख दिने रोग भनेको चाहिँ इन्फेक्टिभ डिजिजहरू, सङ्क्रमण रोगहरू, त्यसमा पनि भाइरल पानीबाट सर्ने रोगहरू, दूषित हावाबाट सर्ने रोगहरूले नै चाहिँ बढी चाहिँ दुःख दिन्छ।
जस्तो तपाईँले उपचार गर्दै गर्दाखेरि कस्ता खालको बिराम लिएर उपचार गर्न आउनुहुन्छ नि?
अहिले म कार्यरत चाहिँ चन्द्रगिरी नगरपालिकाको नगर अस्पताल। यहाँ चाहिँ हाम्रो नगर अस्पताल भनेपछि सरकारको चाहिँ प्राथमिक लेभलको उपचार गर्ने हिसाबले चाहिँ यो बनाएको भएको भएर चाहिँ मौसम परिवर्तन अब सँगै हुँदै जाँदाखेरि चाहिँ यस्तै हावा पानीबाट सर्ने रोगहरू, रुगाखोकी, ज्वरो, झाडा पखाला, झाडा बान्ता, टाउको दुख्ने, पेट दुख्ने यस्तो लक्षणहरूको रोगहरू चाहिँ बढी नै अब आउन सुरु भएको छ। त्यो बाहेक अब दीर्घ रोगीको बिरामीहरूलाई पनि उहाँहरूको त नियमित उपचार आवश्यक नै भइरहेको हुन्छ।
जस्तै यसबाट बच्नको लागि हामीले कस्तो सावधानीहरू अपनाउनु पर्छ होला?
बढी हाम्रो शरीरको चाहिँ इम्युनिटी प्रतिरोग प्रणालीसँग चाहिँ सम्बन्धित हाम्रो एउटा चाहिँ बढी हाम्रो शरीरभित्र चाहिँ सङ्क्रमण यो कीटाणु, विषाणु, यो ब्याक्टेरिया, भाइरसहरूलाई चाहिँ अब छिर्न नदिने एउटा भयो भने चाहिँ हाम्रो बडीमा चाहिँ इम्युनिटी विकास गरेर चाहिँ छिरिसकेको ब्याक्टेरिया, भाइरस, यो सङ्क्रमण कीटाणुहरूलाई चाहिँ मार्ने जुन प्रतिरोग प्रणाली छ त्यसलाई चाहिँ बढी बलियो बनाउने, यही नै दुईटा चाहिँ तरिकाले चाहिँ योबाट चाहिँ बच्न चाहिँ सकिन्छ।
बढी बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित हुने गरेका छन्। उहाँहरूले लाग्नुको खास कारण के होला र उहाँहरूले अब सावधानीहरू अपनाउन के के गर्नु पर्ला, अर्थात् कस्ता किसिमका खानेकुराहरू खानु पर्ला?
रोगहरूले चाहिँ च्याप्ने चाहिँ सङ्क्रमणमा चाहिँ हाम्रो उमेरको चाहिँ एक्सट्रिम एजको दुईटा किनारा, सुरुको बालबालिका र पछाडिको वृद्ध वृद्धाहरूलाई चाहिँ च्याप्ने चाहिँ गर्दछ। अब एउटा कारण भनेको चाहिँ उहाँहरूको चाहिँ रोगसँग लड्ने क्षमतै कम भएर नै हो। बालबालिकाहरूको चाहिँ इम्युनिटी चाहिँ अलिकति डेभलप हुन स्टेजमा भयो भने चाहिँ वयोवृद्धहरूको चाहिँ अब शरीरको अङ्गहरू चाहिँ क्षय हुँदै विक, यसमा चाहिँ विक हुँदै जाने चाहिँ हो। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ रोगले चाहिँ बढी च्याप्ने चाहिँ गर्दछ। अब यसमा खानपिनहरूमा त स्वच्छ सफा खाना नै हो, पानी पनि अब शुद्ध पानी नै पिउनु पर्यो भने खानेकुराहरू चाहिँ सफा शुद्ध अब अथवा बासी नभएको, कीटाणुहरू चाहिँ नमिसेको खानेकुराहरू नै खायो भने चाहिँ उहाँहरूलाई चाहिँ रोगले चाहिँ च्याप्ने चाहिँ सम्भावना कमै हुन्छ। दुध, अरू फलफुल, इम्युनिटीको लागि चाहिने चाहिँ प्रोटिन डाइट, डेभलपको लागि चाहिने प्रोटिन डाइटहरू चाहिँ पेल्नुपर्छ, अलिकति बढी नै चाहिन्छ भने चाहिँ एनर्जीको लागि चाहिँ कार्बोहाइड्रेट, यो गुलियो अथवा यो अन्न शक्तिको लागि चाहिने त्यो पनि अलिकति यो उमेरमा चाहिँ बढी नै चाहिन्छ। पानी हामीलाई शरीरमा हुने चाहिँ 3 भागमा 2 भाग त पानी नै ले नै बनेको हुन्छ। त्यो पानीको मात्रा चाहिँ कमी भयो र त्यो सँगसँगै चाहिँ शरीरमा हुने चाहिँ यो लवण तत्त्वहरू, नुन, इलेक्ट्रोलाइट जस्तो सोडियम, पोटासियम, यिनीहरू चाहिँ क्याल्सियम, योहरू चाहिँ त्यसपछि यिनीहरूको मात्रा चाहिँ शरीरमा चाहिँ गडबड हुने यो अवस्था चाहिँ आउँछ। यो पानीको कमी भइसकेपछि चाहिँ धेरैचोटि लगातार बान्ता भइराख्ने र पखाला पनि तारन्तार पखाला भइराख्यो भने चाहिँ अनि डिहाइड्रेसनको चाहिँ अवस्था आउन सक्छ। यो भइसकेपछि उसको शरीरको चाहिँ पानी, त्यो सँगसँगै चाहिँ यो इलेक्ट्रोलाइटहरू सोडियम, पोटासियम, क्लोराइड, क्याल्सियम यिनीहरू पनि सँगसँगै खेर गइसकेपछि अनि हाम्रो शरीरको तन्तु कोषहरूमा जति चाहिने हो पानी, यो तत्त्वहरू चाहिँ कमी भइसकेपछि डिहाइड्रेसनले चाहिँ बिगार्छ। त्यसपछि शरीर चाहिँ सुस्त हुने, उसको तागत कम हुने, देखि लिएर मांसपेशीहरू चाहिँ कमजोर हुने। पछि गएर चाहिँ हाम्रो शरीर पनि एसिड बेस, एसिडको मात्रा चाहिँ हाम्रो रगतमा चाहिँ एउटा निश्चित रेन्जमा चाहिँ हुनुपर्छ। पछि यसलाई पनि असर गर्न थालेपछि चाहिँ त्यसपछि अझ बिरामी चाहिँ सिकिस्त चाहिँ हुन सक्नेसम्म हुन्छ भने पछि अझ यो खेर जाँदै गयो, उल्टी बान्ता यसरी हुँदै गयो भने चाहिँ पछि मुटुलाई, दिमागलाई समेतै असर गर्ने, किडनीलाई चाहिँ चाहिने चाहिँ पानी यो रगत चाहिँ नपुगेपछि चाहिँ किडनीको ड्यामेज हुने सम्म भएर चाहिँ यो अन्तिम अवस्थामा चाहिँ सिकिस्त हुँदै हुँदै गएर ज्यान जानेसम्म चाहिँ हुन्छ। त्यही भएर यो धेरै यो हैजा, कलेरा यिनीहरूमा चाहिँ धेरै पखाला झाडा हुने भएको भएर यस्तोमा चाहिँ जति त्यो खेर गयो पानी, यो लवण तत्त्वहरू, साल्टहरू, इलेक्ट्रोलाइटहरू, त्यसले नै पछि गएर किडनी, हार्ट यिनीहरूलाई चाहिँ बिगारेर बिरामीको चाहिँ ज्यान जाने चाहिँ सम्म चाहिँ अवस्था पुग्छ। यो चाहिँ इम्युनिटी कम हुँदै गयो भने इन्फेक्सन त्यही बेला अझ बढ्ने, त्यो इन्फेक्सन अब फैलिएर रगतमा पुगिसकेपछि रगतको माध्यमबाट धेरै यो सबै जिउको दिमागदेखि फोक्सो, अरू कलेजो सबै अङ्गहरूमा चाहिँ फैल्यो भने त्यो अङ्गहरूले पनि काम गर्नलाई चाहिँ एकदम गाह्रो भइसकेपछि यो चाहिँ एकदम सिरियस कन्डिसनमै पुग्छ।
प्राकृतिक विपद लगायत राजनीतिक तथा सामाजिक सवालले बालबालिकाको मानसिक तथा शारीरिक स्वास्थ्यमा पर्ने असरका सवालमा तपाईँको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 0152 68 646मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईँको पालो।